पहिलो पटक चक्लेट संस्कृतिको विकास गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय स्तरको चक्लेट कम्पनी द चक्लेट रूमको उद्घाटन गरिएको छ। ललितपुरको पुलचोक स्थित झम्सी खेलमा द चक्लेट रूमको उद्घाटनमा बोल्दै द चक्लेट रूमका सञ्चालक सौरभ बस्नेतले अरू चक्लेट क्याफे भन्दा यो चक्लेट रुम फरक भएको बताउँदै नेपालमा नयाँ चक्लेट संस्कृति विकास गर्नु नै यसको मुख्य उद्देश्य रहेको बताउनुभयो। साथै उहाँले यसको अरूले भन्दा थप बढी फ्लेभरमा सुरुवातसँगै सेवा विस्तार गरिएको पनि दावी गर्नुभयो।
Dubai, Oman, Saudi Arabia, Nepal, Bangladesh, Pakistan भएर जो 11वटा कन्ट्रीमा यसले चाहिँ आफ्नो एउटा पहिचान बनाइसकेको छ। मेनली चाहिँ यो इन्डियामा डेभलप भएर 250वटा भन्दा बढी आउटलेट चाहिँ इन्डियामा मात्र छ। अनि यसैको चाहिँ यो चाहिँ एउटा चक्लेटको लागि चाहिँ एउटा नयाँ कल्चर भनौँ न। हामी अब खाना खान्छौँ, अब खाना खाएपछि पनि डेजर्ट भन्ने पनि एउटा कल्चर छ होइन, त्यो नेपालमा सुरु भइसकेको छैन कतिवटा केसेसमा हुन्छ नि।
सन् 2006मा सबैभन्दा पहिले अस्ट्रेलियाको भिक्टोरिया स्थित जिलङ भन्ने ठाउँबाट सुरु भएको थियो। त्यस यता विश्वव्यापी रूपमा आफ्नो प्रभाव जमाउँदै चक्लेट बजारको दुनियाँमा यसले अग्रणी स्थान ओगट्न सफल भएको छ।